بسم الله الرحمن الرحيم.
أعوذ بالله من الشيطان الرجيم. म शरणमा पर्दछु शैतानी रजीमको तुच्छताबाट। أعوذ بالله من الشيطان الرجيم. म अल्लाहको शरणमा पर्दछु शैतान मर्दूदको तुच्छताबाट। ولو جعلناه قرآنا أعجميا لقالوا لولا فصلت آياته أعجمي وعربي قل هو للذين آمنوا هدى وشفاء والذين لا يؤمنون في آذانهم وقر وهو عليهم عمى أولئك ينادون من مكان بعيد. र यदि हामीले यस कुरआनलाई गैर अरबी भाषामा अवतरित गरेको भए त उनीहरूले भन्थे कि उसका आयतहरू हाम्रो भाषामा स्पष्ट रूपले किन वर्णन गरिएन। यो अनौठो कुरा हो कि गैर अरबी किताब छ र रसुल सन्देष्टा चाहिँ अरबी। तपाई भनिदिनुस् कि यो त तिमी मानिसहरूको निम्ति जसले ईमान ल्याए, तपाई भनिदिनुस् कि यो त ती मानिसहरूको निम्ति जसले ईमान ल्याए मार्गदर्शन र आरोग्य छ, तर जसले ईमान ल्याएका छैनन् उनका कानहरूमा बहिरोपन र बोझ छ र त्यो कुरआन उनीहरूका निम्ति अन्धोपन प्रमाणित भइराखेको छ। उनीहरू यस्ता छन् जसलाई मानौ कुनै टाढा ठाउँबाट पुकारिँदैछ। वलक़द आतैना मूसा الكتاب فاختلف فيه ولولا كلمة سبقت من ربك لقضي بينهم وإنهم لفي شك منه وإنهم لشك منه مريب. हामीले मुसा अलैहिस्सलामलाई किताब दियौं अनि त्यसमा पनि विवाद गरियो। यदि तपाईको प्रभुको तर्फबाट अघिदेखि नै निश्चित भइसकेको कुरा नभएको भए उनीहरूको बीचमा अघि नै फैसला गरी हाल्ने थियो। यिनीहरू त यस कुरआन बारे बेचैनी वाला सन्देहमा अल्झिराखेका छन्। मन عمل صالحا فلنفسه ومن أساء فعليها وما ربك بظلام للعبيد. जसले असल कर्म गर्नेछ उसले आफ्नो फाइदाका लागि र जसले नराम्रो काम गर्नेछ त त्यसको हानि पनि उसैलाई हुनेछ। तपाईको पालनकर्ताले भक्तहरूमाथि अत्याचार गर्दैन। إليه يرد علم الساعة وما تخرج من ثمرات من أكمامها وما تحمل من أنثى ولا تضع إلا بعلمه ويوم يناديهم أين شركائي قالوا أذناك ما منا من شهيد. إليه يرد علم الساعة وما تخرج من ثمرات من أكمامها وما تحمل من أنثى ولا تضع إلا بعلمه ويوم يناديهم أين شركائي قالوا آذناك ما منا من شهيد। कयामतको ज्ञान उसैतिर फेरिन्छ र जुन फल आफ्ना कोषबाट निस्कन्छन् र जुन महिला गर्भवती हुन्छन् र जुन बच्चा जन्माउँछिन् उसलाई यी सबैको ज्ञान हुन्छ। र जुन दिन उसले यी मुशरिकहरूलाई बोलाएर सोधिनेछन्, कहाँ छन् मेरो साझेदारहरू? उनीहरूले भन्नेछन् कि हामीले त तिमीलाई स्पष्ट रूपले भनिसकेका छौँ कि हामी मध्ये कोही पनि यसको साक्षी छैन। وضل عنهم ما كانوا يدعون من قبل وظنوا ما لهم من محيص। र जसलाई उनीहरूले पुज्ने गर्थे उनीहरू तिनीहरूको दृष्टिबाट हराइसकेका हुनेछन् र उनीहरूले बुझिहाल्नेछन् कि उनीहरूको निम्ति कुनै पनि भाग्ने ठाउँ छैन। لا يسأم الإنسان من دعاء الخير وإن مسه الشر فيئوس قنوط। لا يسأم الإنسان من دعاء الخير وإن مسه الشر فيئوس قنوط। मानिस भलाइ माग्नबाट थाक्दैन, तर यदि उसलाई कुनै कष्ट पुग्दछ भने ऊ निराश र उदास भइदिन्छ। ولئن أذقناه رحمة منا من بعد ضراء مسته ليقولن هذا لي وما أظن الساعة قائمة ولئن وما أظن الساعة قائمة ولئن رجعت إلى ربي إن لي عنده للحسنى فلننبئن الذين كفروا بما عملوا ولنذيقنهم من عذاب غليظ। र जुन दुख उसले भोगिसकेको छ त्यस पश्चात उसलाई यदि हामीले आफ्नो दयालुताको रसास्वादन गराउँछौँ र जुन दुख उसले भोगिसकेको छ त्यस पश्चात उसलाई यदि हामीले आफ्नो दयालुताको रसास्वादन गराउँछौँ भने उसले निश्चय नै भन्दछ कि यो त मेरो हक नै हो, म त यो ठान्दिन कि त्यो कयामत हुनेछ र यदि म आफ्नो रबतिर फर्के तैपनि अवश्य नै उसको पासमा मेरो निम्ति राम्रो पारितोषिक हुनेछ। निश्चय नै हामीले उनीहरूलाई जसले इन्कार गरे अवश्य बताएर नै छाड्नेछौँ जे जति उनीहरूले गरेका छन् र हामीले उनीहरूलाई अवश्य नै कठोर यातनाको स्वाद चखाउनेछौँ। وَإِذَا أَنْعَمْنَا عَلَى الْإِنسَانِ أَعْرَضَ وَنَأَى بِجَانِبِهِ وَإِذَا مَسَّهُ الشَّرُّ فَذُو دُعَاءٍ عَرِيضٍ। जब हामीले मानिसमाथि अनुकम्पा गर्छौँ तब उसले मुख फेरिदिन्छ र टाढिँदै जान्छ, तर जब उसलाई कष्ट पुग्दछ तब उसले लामो लामो प्रार्थना गर्न थाल्छ। قل أرأيتم إن كان من عند الله ثم كفرتم به من أضل ممن هو في شقاق بعيد। भनिदिनुस् कि के तिमीले यो बताऊ कि यदि यो कुरान अल्लाहको तर्फबाट आएको छ, तिमीले उसको इन्कार गर्यौ भने त्यसभन्दा बढी बहकिएको अरू को हुनेछ जो विरोधमा धेरै टाढा गइसकेको होस्। सनुरीहिम आयातिना फिल आफाक़ि व फी अनफुसिहिम हत्ता यतबय्यन लहुम अन्नहुल हक अवलम यक्फि बिरब्बिक अन्नहु अला कुल्लि शैइन शहीद। शीघ्र नै हामीले उनीहरूलाई आफ्ना निशानीहरू दुनियाँमा देखाउनेछौँ र स्वयं उनीहरूको आफैभित्र पनि, यहाँसम्म कि उनीहरूलाई स्पष्ट भइहाल्नेछ कि त्यो कुरान सत्य छ। के तपाईको पालनकर्ता यस दृष्टिले पर्याप्त छैन कि त्यो हर एक कुराको जानकार छ? अला इन्नहुम फी मिर्यतिम मिन लिक़ाइ रब्बिहिम अला इन्नहु बिकुल्लि शैइन मुहीत। यकिन जान कि यिनीहरू आफ्नो पालनकर्तासँगको साक्षात्कार बारेमा सन्देहमा परेका छन्। जानिराख कि अल्लाह हर एक कुरालाई आफ्नो घेरामा लिएको छ।